फाइनली गाइज हामीले सक्न लाग्यौँ। अब यहाँ हेर्नु न साथीहरू, कत्रो ठुलो किरा हौ। ओहो, म चाहिँ घर गएर चारोहरू दिएर आएको होइन। आमा कस्तो ठुलो किरा हेर्नु, कस्तो उफ्रिँदो रहेछ मम्मी, मार्नु न, म त डर लाग्यो। हामी चाहिँ यहाँ बस्दै बस्दै गइरहेको छौँ। एकदम धेरै राप आइरहेछ क्या, भरे शीतल भए तापनि राप आइरहेछ। जिब्रामा पनि घाउ आएको छ। यस्तै छ है गाइज, यस्तै छ। अब हामी खाजा खानुपर्छ होला, भोक भोक लागे जस्तो हुँदैछ हौ साथीहरू। अब म चटपटे लिन पठाउँछु। अब खाजा खान्छौँ ल। अब 1 2 3 गो।
ढोका थुनेर आऊ।
गुन्डेनी गुन्डेनी।
पाकिस्तानी हो अहिले।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my another vlog. हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ एकदम आरामै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा साथसाथै आजको यो वेदर सँगसँगै मेरो भ्लग स्टार्ट भइसकेको छ। यस्तो दामी वेदर छ नि भा गाई छ, हल्का घाम लागे जस्तो पनि भइरहेछ, शीतल भए जस्तो पनि भइरहेको छ। अनि हामी चाहिँ यति राम्रो चिटिक्क परेर यस्तो राम्रो ब्याग बोकेर हामी चाहिँ अब आफ्नो काममा लाग्न लागेका छौँ। त्यो नेट मार है, नेट एकछिन भए पनि सेभ हुन्छ। अनि लाइन पनि छैन। अनि हामी चाहिँ अब यहाँ बारीको कामतिर जान लाग्दैछौँ।
हामी जाँदैछौँ।
आफ्नो पोजिसनमा छौँ। आमामामा पोजिसनहरू म देखाउँछु तपाईँलाई। ओ यता हेर, ऊ रहेको छ मुस्लिम। मुस्लिम रहेको छ। अब ढोकाहरू लगाउने हो। सबैजना अब आफ्नो काममा हामी चाहिँ लाग्दैछौँ। मम्मी बाख्रा हेर्ने, हाम्रो अब खेतीबारीको काम।
बल्ल अब पहाडी जस्तो देखियो काम गर्ने।
ढोका लगाऊ। अब हामी एकछिन खेतीबारीको काम गर्न जाँदैछौँ।
कोही छ के
त्यो ढोका लगाउनु है चुप्पुल मजाले।
म त आइहाल्छु।
सनस्क्रिन चाहिँ लगाइरहेको छु मैले, तर मेरो गालामा चाहिँ के आइरहेको क्या यतातिर। किसी के नजर नलागे तो। अब चाबी लाउनु पर्ने थियो, तर पनि अब हामी चाबी चाहिँ लाउँदैनौँ गाइस। अब साथीहरू पनि आउँछ त्यहाँ एकछिन, मैले बोलाएको छु। अब भरे भरे कति बेला आउँछ।
भरिया दाइ
अब हामी चाहिँ लाग्दैछौँ।
छिटो न, भरिया दाइले,
यस्तो शीतल मौसम भएकोलाई गरौँ भनेको, तर पानी पऱ्यो भने चाहिँ काम हुँदैन क्या।
भरिया दाइले, भरिया दाइले बिसाउने भारी डाँडै, भरिया दाइले बिसाउने भारी।
त्यही भएर उता हिँडिसक्नु। कसरीहरू बिसाउने पिताजी लु भो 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 लु हिँड्नु हिँड्नु हिँड्नु। मैले ब्याग चाहिँ यो मोबाइल बोक्ने ब्याग बोकेर हिँडेको छु क्या। हेर्नु कस्तो दामी छ मौसम।
हेर्नुहोस् वेदर गाइस, छोरी भएर पनि साह्रै दुःख हुन्छ। मलाई यत्रो ढाकर बोकाएर काममा लाँदैछ। भाइ म त काममा पो जाँदैछु त भाइ।
मैले अलिकति अघि चक्लेट दिएको थिएँ नि त, त्यही भएर खुसी हुनुभयो क्या।
कहिले देख्दैछ?
के कामको लागि गएको भनेर चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहुन्छ, हेरेपछि थाहा हुन्छ आजको काम हाम्रो के के हो भनेर। फेरि घाम लाग्दै मर्दै गर्दैछौँ गाइज। हाम्रो काम चाहिँ आजको यो हो क्या। यो सिमल
कपी खाम्रो पलाउँदैछ।
तरुलहरूमा चाहिँ टक्क लाएर यो झारहरू पलाइरहेछ नि त। अनि यो झार उखाल्नको लागि चाहिँ हामी आएको। अनि हामीले यहाँ पिरालुहरू पनि रोपेको छौँ, खरबुजा पनि उम्रिरहेको छ,
खरबुजा कहिले फल्छ र
पिरालु अब फल्दैछ। अब हामी चाहिँ झार उखेल्छौँ, फेरि बिउ उखेले जस्तै उखेल्नु पर्छ।
त्यो बेग्लै राख।
म नभएर हो गाइज, म कुदेको कुदैछु नि त, अनि कसले गर्छ र? घरको मुली मान्छे नै मजाले नभएपछि कसले गर्छ? अरू त उयो अब आफू काम नगरेर नि गरेर करायो भने मात्र हो, छैन, गाह्रो छ। अब यसरी उखेल्ने। अब उखेल्छु ल गाइज, मोबाइलमा त पक्रेर हुँदैन रहेछ, काम पनि गर्नु पर्यो। ल है साथीहरू, काम गर्दै गर्दै तिर्खा लाग्यो, पानी खाँदै। पानी खाने मम्मी ल्याइदिउँ?
घर भत्काएर सक्नु आँट्यो क्या हौ?
साइलीको घरमा पानी खाँदै बस्दै उखेल्दै गर्दैछौँ हामी चाहिँ। गर्मीले मऱ्यो, हेर्नु हातको कति।
ओ भाउजू, घर भत्काउन आँट्यो क्या हो?
अनि यो चाहिँ हाम्रो छिमेकी साइलीको घर हो। सघाउनु जानुपर्छ,
अघिदेखि करेकी करेक पार्दैछु त।
घर भत्काउन सघाउनु जानुपर्छ। अफ गर्मी भएछ लास्ट चाहिँ, आमामामा
गर्मी कसो गर्ने हो अब?
घाम नलागे पनि हपक्ष। यो पानी नहाल्नु है फ्रिजमा। वाउ शीतल।
घाँस होइन?
यसरी उखाल्नुपर्छ मजाले मजाले उखाल्नुपर्छ।
घाँस छैन। किन छैन?
कहाँ
उ त्यो घन्टी ऊ त्यस्तो यो हो, यो बच्चा लगाइरहेको
यो घाँस होइन?
घाँस हो।
त्यो त उखाल्नुपर्छ नि।
खै म त
अब यति सिधा ल्याउ न, यो सिधा ल्याउनुपर्छ क्या, सिधा सिधा उखाल्नुपर्छ। अनि सिधा सट्ट सिधा जानुपर्छ।
आउनु भएन नि त नि आन्टीहरू।
खोइ सुन्तला बोलाएको थिएँ, कतातिर गयो। आज त सकिन्छ होला नि त। पानी पर चाहिँ हल्का उखाल्नु सजिलो भएको छ, नभए त डह्रो हुन्छ नि। नयाँ नियम यस्तै छ है साथीहरू, उहाँ सिकाउनु हुँदैछ मलाई नानाले। नयाँ नियम चाहिँ यस्तै छ, अब मकैहरू यत्रो यत्रो आफू जत्रो भएपछि गोड्नुपर्छ, यस्तो छ है नियमहरू। याखाको घरको नियम कानुन चाहिँ यस्तो छ है गाइज। अब हामी चाहिँ सरासर गफ नगरी काम गर्नेछौँ ल। फाइनली गाइज हामीले सक्न लाग्यौँ। अब यहाँ हेर्नु न साथीहरू, कत्रो ठुलो किरा हौ। अब म चाहिँ घर गएर चारोहरू दिएर आएको होइन। आमा कस्तो ठुलो किरा हेर्नु, कस्तो उफ्रिँदो रहेछ मम्मी,
मार्ने भन्थ्यो
उफ्रिन्छ नि त्यो त।
अनि त
मार्नु न। म त डर लाग्यो।
पनि मार्न नसक्ने।
मलाई सबैभन्दा डर लाग्ने किरा भनेको हेर्नु,
खै कहाँ छ?
यहाँ छ,
नानी किरा हौ।
यहाँ छोपिदिएँ मैले,
निस्किँदैन
यहाँ गुजु गुजु गर। कपाल। My God, हामी कस्तो धेरै उखाल्दैछु त, म यतै आउँदैछु।
त्यो उखाल। कहाँनिर छ?
उहाँ मैले छोपिदिएको छु यहाँ। मार्नु डर। यस्तो छ हालत हेर्नु सबैजनाको। अब यति छ उखेल्नु,
खोइ हौ,
अब 10 धुर जति छ उखेल्नु।
यहाँ छ कता पुरिहाल्यो।
झार कस्तो धेरै क्या, ढिलो उखेल्यौँ नि त फेरि, अनि यत्रो यत्रो भइसक्यो मान्छे जत्रै। चारोहरू पनि छ क्या।
कहाँ छ? ए एन्टी जस्तो यहाँ अब पुच्छर वाले पो रहेछ, सिंह वाले।
अँ कस्तो उफ्रियो क्या मैले छोएको, कस्तो साह्रो उफ्रियो।
यहाँ खानालाई आएको क्या।
अब अलिकति छ यतातिर छ, उतातिर छेउछेउ पनि उखेलिसकेको छ। सकिन अब 2 घन्टामा सकिन्छ।
यसले चाहिँ
2 घन्टा अझै।
होइन 5 मिनटमा।
ग्वाली
मकैबारीमा हो मकैबारीमा।
मकैबारी दरेम दरेम हरियो काँक्रा करेम करेम मकैबारी दरेम दरेम हरियो काँक्रा करेम करेम गर्दै नाचिँदैछ।
त्यो उता उताको यो फेदतिर गोडिदिनु है, राम्रो पो रहेछ त।
कहाँ
ऊ म त
मेरो माया कति छ कति छ। पसिना हेर्न गाइस, कपाल सबै गति न पति छौँ हामी चाहिँ। बस्दै बस्दै गरिरहेको छौँ। एकदम धेरै राप आइरहेछ क्या, अब्बरे आमामामा शीतल भए तापनि राप आइरहेछ। जिब्रामा पनि घाउ आएको छ। यस्तै छ है गाइज, यस्तै छ। अब हामी खाजा खानुपर्छ होला, भोक भोक लागे जस्तो हुँदैछ हौ साथीहरू। अब म चटपटे लिन पठाउँछु। अब
नुहाउनु पर्ने।
खाजा खान्छौँ ल। अब 1 2 3 गो। फाइनली साथीहरू हामी चाहिँ घरतिर लागेको, किनभने मौसम एकदम पानी पर्न आँट्यो। खाजा चाहिँ लिएका छौँ। अब हामी एकछिनमा घरमै गएर खान्छौँ। गुडुङ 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 गर्दैछ, त्यही भएर अब थकित पनि भयो। अब घर सर गइन्छ अनि घरमै खाजाहरू खाइन्छ, हात खुट्टाहरू धोएर अब ड्रेस चेन्ज गरेर बस्ने। के आऊ न अब यहाँ छ है, ओइ काइली त्यो पन्जा। ल अब लागेको गुडुङ गुडुङ गरेछ, कत्रो धेरै पानी पर्न आँटेको छ हेर्नु त। ल यसो थियो अब घर गएर भेटौँला। गरियो हातहरू लास्टै दुख्यो। फाइनल्ली साथीहरू खाजा पनि हामीले खाइसक्यौँ। खाजामा चाहिँ हामीले भुटेको भात र चटपटे खायौँ सबैजनाले। तर मैले चाहिँ भिडियो गरिनँ किनभने आकाश गडाङ गुडुङ गरिरहेको छ, पानी परिरहेको छ, त्यही भएर मोबाइल चलाएको छुइनँ। अब फेरि कराउँछ होला, मलाई डर लाग्छ गाइज आकाश गडाङ गुडुङ गर्दाखेरि चाहिँ। अब अँध्यारो भएको थियो, अहिले यस्तो उज्यालो भइसक्यो, पानी परिरहेछ हाम्रोतिर चाहिँ। सो गाई छोरा पनि आइसक्यो अनि सबैजना भएर खाजा खायौँ। अनि आजको भिडियो चाहिँ यस्तै छ। के कस्तो लाग्यो आकाश कराउनु थाल्यो हजुरहरूले कमेन्ट गर्नु होला। हाम्रोतिर चाहिँ एकदम मौसम यस्तो गडबड भइरहेछ, पानी पर्ने के हुने भइरहेछ। हजुरकोतिर के कस्तो छ? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको मेरो यस ब्लगबाट चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् धन्यवाद, bye bye guys. Like comment अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हस् त धन्यवाद, बाई बाई।